नमस्कार। मैले वाचन गर्ने कविताको शीर्षक श्यामश्वेत फोटो। उनले धरतीको काँडा टिपेको रात उनकै पैतालाबाट उम्रिएको थियो सायद एउटा विधवा नदी। आँगनको डिल नटेकी फर्किएको थियो सिन्दुरे घाम, आँखाको ऐना नहेरी टर्किएको थियो मिरमिरे जुन। बतासको भुइँ चढेर उडेको थियो सिउरको छानो, सपनाको छाती भत्काउँदै रोएको थियो प्रेमको नदी। सर्प जस्तो बाटोमा, सर्प जस्तो बाटोमा सर्पहरू नै पछ्याउँछन् उनको पैताला। महाप्रलयको जुलुस आगोको झन्डा बोकेर लखेट्छन् उनलाई। उनी लोग्नेको श्यामश्वेत फोटोमा ढल्छिन्। फोटोबाट खसेको बन्दुक उनको छातीमा ठोकिन्छ। काला कागहरू पिउँछन् जिन्दगीको हाँगामा। गिद्धहरू इतिहासको बाटो ढुकेर फरिया जान्छन्। बाटो नै सर्प बनेर बेरिन्छ शरीरमा। उफ उफ, घर जस्तो छोरो घरबाट हराएको पनि वर्षौँ भयो। कुन देशको ऊँटले चराउँदै होला उसलाई, कुन मरुभूमिको बालुवाले पिउँदै होला उसको आँसु, कुन बजारको कारखानाले चुडायो होला उसको हात। आमाले लगाइदिएको टीका उतै खसालेर हावामा उड्दै उड्दै आइरहेछ रिसको निधार। बाबुको श्यामश्वेत
तपाईँले गीत देखाउनु न।